रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
राष्ट्रिय सभा सदस्यको मनोनयन सहित पार्टीभित्रको आन्तरिक विवाद मिलाउन सत्तारूढ नेकपाको सचिवालय बैठक बस्दै। चीनमा कोरोना भाइरसको संक्रमणसंगै औद्योगिक उत्पादन ठप्प भएपछि वायु प्रदूषणमा कमी। अमेरिकामा कोरोनाका कारण १ जनाको मृत्यु। र एसीसी इस्र्टन रिजन क्रिकेटको दोस्रो खेलमा हङकङ विरुद्ध नेपाल फिल्डिङमा हङकङको उत्कृष्ट सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दैछ। राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने सदस्यको विषयमा सचिवालयले गरेको निर्णय प्रधानमन्त्री केपी ओलीले नमान्ने बताएपछि बढेको विवाद अन्त्यको प्रयासस्वरूप सचिवालय बैठक बस्न लागेको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान 11 बजेपछि बस्ने बैठकमा सचिवालय बैठकको अघिल्लो निर्णय सरकारका काम कारवाही तथा समसामयिक राष्ट्रिय राजनीतिबारे छलफल हुने महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने सचिवालयको निर्णय पार्टी अध्यक्ष समेत रहेका ओलीले नमान्ने बताएपछि शीर्ष तहको विवाद उत्कर्षमा पुगेको थियो। सचिवालय बैठकको निर्णय कार्यान्वयन गर्न अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, सचिवालय सदस्यहरू वामदेव गौतम, नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओलीलाई दबाब दिँदै आएका छन्। आजको बैठकबाट राष्ट्रिय सभामा पठाउने व्यक्तिको विषयसँगै अन्य विवादित विषयको पनि समाधानको पहल गर्ने महासचिव पौडेलले जानकारी दिनुभयो।
प्रतिनिधि सभा बैठकमा आज सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत हुँदैछ। बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजे बस्ने बैठकमा बिन्दा पाण्डेले समाजमा विद्यमान कुरीति, दाइजो, एसिड प्रहार एवं विभिन्न विकृतिको अन्त्यका लागि कानूनी कारवाहीसँग विशेष अभियान सञ्चालन गर्न सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईले जानकारी दिनुभयो। बैठकमा अर्थमन्त्री एवं सूचना तथा संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले 6 विधेयक प्रस्तुत गर्ने कार्यसूची छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री वसन्त कुमार नेम्वाङले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन 2076 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। सभामुख अग्नि सापकोटाले संघ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ।
पूर्वी नवलपरासीको गैंडाकोट स्थित एक सुन पसलबाट 65 तोला सुन चाँदी सहित 8 लाख नगद चोरी भएको छ। गैंडाकोट नगरपालिका वडा नम्बर 4 कंग्रेस चोकमा रहेको मानिका सुनचाँदी पसलबाट बिहान 2 बजे सुन र नगद चोरी भएको प्रहरीले जनाएको छ। चोरले सटर फोडेर सुन चोरी गरेको प्रहरीले जनाएको छ। प्रहरीले सीसीटीभी फुटेजमा देखिने दृश्यबाट अनुसन्धान अघि बढाएको जनाएको छ। फुटेजमा दुईजनाको समूहले महेन्द्र राजमार्गतर्फको सटर फुटाएको देखिएको सञ्चालक उमेश गहतराजले बताउनुभयो। चोरी भएको सुनको बजार मूल्य अहिले करिब 42 लाख बराबर हुने प्रहरीले जनाएको छ।
कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघ नेविसंघले सरकारका गलत काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै देशभरका क्याम्पस अगाडि आज आधा घण्टा प्रदर्शन गर्ने जनाएको छ। भ्रष्टाचार, महँगी, पुस्तक आयातमा कर, मूल्य वृद्धि, इन्धनमा वृद्धि गरिएको पूर्वाधार कर लगायतको विरोधमा प्रदर्शन गर्न लागि नेविसंघले जनाएको छ। नेविसंघले देशभरका क्याम्पसमा अहिले केही बेरमा प्रदर्शन गर्न लागेको हो। नेविसंघले स्वतन्त्र विद्यार्थी युनियन सोबियोको निर्वाचन सुनिश्चितताको माग समेत गरेको छ। सरकार भ्रष्टाचारमा लिप्त भएकाले खबरदारी गर्न लागि नेविसंघका महामन्त्री बलदेव तिमिल्सिनाले बताउनुभयो।
महोत्तरीको मनरा सिसवा 3 सुनौलमा अज्ञात समूहले गोली प्रहार गर्दा स्थानीय 61 वर्षीय सहदेव प्रसाद यादव गम्भीर घाइते भएका छन्। यादवको जानकी केयर अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलबाट चाइनिज रिभल्भरमा लाग्ने 2 खोखा गोली बरामद गरिएको प्रहरी नायब उपरीक्षक माधव बुढाथोकीले जानकारी दिनुभयो। बिहान 2 बजे शौच गर्न निस्किएका यादवमाथि दुईजनाले गोली प्रहार गरेका थिए।
भारतीय प्रतिबन्धका कारण चालु आर्थिक वर्षमा प्याजको आयात भत्तै घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा 1 अर्ब 75 करोड 51 लाख 35 हजार रुपियाँ बराबरको 4 करोड 51 लाख 91 हजार 468 केजी प्याज आयात भएको छ। यो परिमाण गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 46 करोड 23 लाख 46 हजार रुपियाँले कम हो। आर्थिक वर्षको माघ मसान्तसम्म 2 अर्ब 92 करोड 78 लाख 9 हजार रुपियाँ बराबरको 9 करोड 25 लाख 28 हजार 539 केजी प्याज भारत सहितका मुलुकबाट आयात भएको थियो। भारतले गत असोजबाट प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा मूल्य आकाशिएको थियो। यद्यपि पछिल्लो समय भारतले प्रतिबन्ध फुकुवा गरेसँगै प्याजको मूल्य सामान्य अवस्थामा फर्कन थालेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनमा कोरोना भाइरसको संक्रमणसँगै औद्योगिक उत्पादनमा सुस्तता आएपछि वायु प्रदूषणमा कमी आएको छ। उत्पादनमूलक क्षेत्रमा 2 महिनादेखि आएको सुस्तताका कारण चीनको आकाशमा नाटकीय रूपमा प्रदूषणमा कमी आएको हो। अमेरिकी अन्तरिक्ष अध्ययन संस्था नासाले कारखाना र सवारीका साधनबाट उत्पादन हुने नाइट्रोजन डाइअक्साइड ग्यासको स्तर मापन गरेको थियो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन चीनका उत्पादन केन्द्रहरू बन्द गरिएका छन्। गत वर्ष जनवरी 28 देखि फेब्रुअरीमा 375 माइक्रोमोल प्रति वर्ग मिटर कायम भएको प्रदूषण हाल 0 देखि 125 माइक्रोमोल प्रति वर्ग मिटरमा सीमित भएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच अमेरिकाको राजधानी वासिङटनमा कोरोना भाइरसका कारण एकजनाको मृत्यु भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले भाइरस विरुद्ध लड्न पुनः तयार रहेको बताइरहँदा 50 वर्षीय एक पुरुषको मृत्यु भएको हो।
अब खेल प्रसंग। थाइल्याण्डमा जारी एसीसी इस्टर्न रिजन T20 क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले अहिले हङकङसँग प्रतिस्पर्धा गरिरहेको छ। ब्याङ्कक स्थित टर थाई क्रिकेट मैदानमा टस जितेको नेपालले पहिला फिल्डिङ गर्ने निर्णय गरेपछि हङकङले ब्याटिङ गरेको हो। हङकङले ताजा अवस्थामा 12.1 ओभरमा 3 विकेट गुमाएर 101 रन बनाएको छ। पहिलो खेलमा मलेसियासँग 22 रनले पराजित भएको नेपालको लागि आज सुसन भारीले 2 र सन्दीप लामिछानेले 1 विकेट लिन सफल भएका छन्। प्रतियोगिताको पहिलो खेल खेल्न लागेको हङकङ नेपाललाई हराउँदै विजयी सुरुवात गर्ने योजनामा छ। शीर्ष 2मा रहँदै एसिया कप छनौटमा स्थान बनाउन नेपाललाई आजको खेलसँगै बाँकी 2 खेलमा पनि 100% नतिजा आवश्यक छ। आजै आयोजक थाइल्याण्ड र मलेसिया पनि आम्ने सामने हुनेछन्।
सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज हिमालयन शेर्पा क्लब र थ्री स्टार क्लब भिड्दैछन्। गोल्ड कपको फाइनल प्रवेशको योजनामा रहेका दुवै टोली एक अर्का विरुद्ध जित निकाल्दै आयोजक संघको उपाधि भेट पक्का गर्ने योजनामा रहेका छन्। धनगढी रंगशालामा दिउँसो 3 बजेपछि दुई टोली बीचको सेमी फाइनल भिडन्त सुरु हुनेछ। क्वार्टर फाइनलमा थ्री स्टारले नवजनजागृति क्लबलाई 2-0ले हराउँदै सेमी फाइनल यात्रा तय गरेको थियो। शेर्पाले रूपन्देहीको गोर्खा बोइज क्लबलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै अन्तिम 4मा स्थान बनाएको थियो। आजको विजेताले गोल्ड कपको उपाधिका लागि मंगलबार आयोजक सुदूरपश्चिम 11को सामना गर्नेछ। आयोजकले हिजो भएको पहिलो सेमी फाइनलमा विभागीय नेपाल एपीएफलाई 2-1ले हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको थियो। गोल्ड कपको उपाधि विजेताले 21 र उपविजेता टोलीले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
वाटफोर्डले प्रिमियर लिग लिडर लिभरपुलको 44 खेल लामो अपराजित यात्रामा पूर्ण विराम लगाएको छ। लिगको 28औं चरणको खेलमा गैराती वाटफोर्डले उपाधि नजिक रहेको लिभरपुललाई 3-0ले पराजित गरेको हो। यो हारसँगै अपराजित रहँदै लिग जित्ने लिभरपुलको सपना समेत चकनाचुर भएको छ। वाटफोर्डको जितमा स्माइला सरले 2 तथा ट्रोय डेनीले 1 गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा वाटफोर्डले 3 गोल दोस्रो हाफमा गरेको थियो। सरले 54औं मिनेटमा गोल गर्दै वाटफोर्डलाई अग्रता दिलाएका थिए। उनीहरूले 60 मिनेटमा टोलीको अग्रता दोब्बर पारे। 72औं मिनेटमा डेनीले अर्को गोल गर्दा वाटफोर्ड सहज जित निकाल्न सफल भयो। यो जितसँगै वाटफोर्ड रेलिगेसन जोनबाट माथि उठेको छ। 28 खेलबाट 27 अङ्क जोडेको वाटफोर्ड तालिकाको 17औं स्थानमा उक्लिएको छ। गैराती नै वेस्ट ह्याम युनाइटेडले साउथ ह्याम्पटनलाई 3-1ले हराउँदा क्रिस्टल प्यालेसले ब्राइटन एन्ड होभ एल्बियनलाई 1-0ले स्तब्ध पार्यो। गैरातीका अन्य दुई खेल भने बराबरीमा सकिएका छन्। चेल्सी बर्नमाउथसँग 2-2 को बराबरीमा रोकिँदा न्यूकासल र बर्नलीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अस्ट्रेलिया विरुद्धको पहिलो वनडे क्रिकेटमा घरेलु टोली साउथ अफ्रिका विजयी भएको छ। पलमा गैराती कंगारू टोलीलाई 74 रनले हराउँदै साउथ अफ्रिकाले 3 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। घरेलु टोलीले दिएको 292 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 45.1 ओभरमा 217 रनमा समेटियो। स्टेभन स्मिथले 76 र मार्नुस लाबुसेन्जेनले 41 रन बनाए पनि टोलीको जितमा पर्याप्त बन्न सकेन। अन्यले गतिलो ब्याटिङ गर्न सकेनन्। साउथ अफ्रिकाका लुङ्गी निग्दीले 3 तथा ताब्रेज शाम्सी र एन्ड्रेस नोर्टिजले समान 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको साउथ अफ्रिकाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 291 रनको उच्च योगफल तयार पारेको थियो। उसको जितमा हेनरिच क्लेसेनले अभिजित 123, डेभिड मिलरले 64 र केल भरेनेले 48 रनको योगदान गरे। अस्ट्रेलियाका पाट कुमिन्सले 3 तथा मिचेल स्टार्सले 2 विकेट लिए। यी दुई राष्ट्रबीचको दोस्रो वनडे क्रिकेट मंगलबार हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।